Welcome back to the channel everyone. तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने you are watching I am Tamang Vlogs अनि म चाहिँ जीवन तामाङ हो अनि यो हाम्रो युट्युब च्यानल हो। आजको भ्लग्स स्टार्ट गर्नुभन्दा अगाडि एउटा स्टोरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। एक दुई दिन अगाडि मैले इन्स्टामा स्टोरी हालिरहेको थिएँ कि हामी चाहिँ एउटा र प्लेसमा गएर चाहिँ भ्लग सुट गर्न चाहन्छौँ भनेर। यदि तपाईँले मलाई इन्स्टामा फलो गर्नुभएको छैन, do not forget to follow me. त्यति बेलामा ठ्याक्कै हाम्रो जिएस भ्लगको चाहिँ तराईमा मामा घर रहेछ अनि उसले पनि त्यहाँनिर चाहिँ फ्यामिली ट्रिप भन्नाले फ्यामिली भिजिट गर्न आँटिरहेको रहेछ। अनि उसले चाहिँ मलाई के भनिरहेको थियो भने, why not तिमी पनि मसँग जोइन गर्न सक्छौ नि त, तिम्रो काममा काम हुने, भ्लगमा भ्लग हुने, मेरो पनि काम हुने भनेपछि हामी, म अनि जिएस भ्लग अनि मनिष भाइ, म भ्लग अनि हामी तिनजना चाहिँ त्यो यात्रामा निक्ल्यौँ। Welcome back to the channel everyone. आज चाहिँ हामी कहाँ जाने हो आज? मलाई पनि थाहा छैन कहाँ जाने।
आज त्यतिकै गाउँमा डुल्न जाने हो।
आज भिलेज खालको भ्लग हुन्छ। अनि यहाँनिर मनिष भाइ अनि जिएस भाइ।
यस, हेलो।
म कालो न कालो यार, ए चस्मा पो लगाएको रहेछ।
अनि कालो मान्छे कालै त आउँछ नि। ए, चस्मा लगाएपछि त नि कालो आइहाल्छ।
अनि त्यतातिरको भ्लग गर्छौँ, स्पेसल उसको घरतिर जान आँटेको भिलेज खालको भ्लग हुन्छ। अनि खासै केही पनि छैन, बाटोको एक दुईवटा फुटेजहरू हेरौँ अनि त्यस पछाडि हामी तराईको बस्ती, खोला नाला अनि एभ्रिथिङ हेर्छौँ। See you in road ride है। ए मैले त पैसा पनि मिलाएको थिइनँ, रेकटी पैसा पनि यसरी राख्ने चलन चाहिँ अलिकति किरी हो।
पैसा धेरै चाहिँ त्यस्तै हो।
पैसा धेरै होइन, जम्मा यति नै थियो। अब के अरे भिडियो चाहिँ पैसा छैन भनेर बनाउँछ, पैसा चाहिँ यसरी बोक्छ भन्ने खालको भयो भने त अचम्मै हुन्छ नि त।
त्यो अब कहिलेकाहीँ त्यस्तो हो नि, हामी भनेको अमिर कङ्गाल हो नि त।
अँ तिमी त्यसरी नै बोक्छौ त। सो यो चाहिँ भौनेको पेट्रोल पम्प।
अब त के भन्छ, बेलबारीमा गइँदैन होला नि त पेट्रोल हाल्नु।
ए अह जाइँदैन,
जहिले जाँदा बेलबारीमै कुदेको हुन्छ नि त पेट्रोल हाल्नु।
अँ अहिले त धेरै कमाएको छ नि त। पहिला त यस्तो भयो क्या, यसको रेस पनि बढाएको थियो नि त, उयो के अरे आरपिएम बढाएको थियो नि त, तेल त अनि घटक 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 रहेछ नि त आरपिएम बढेपछि त। अनि अस्ति गएर आरपिएम घटाइदिएको, आरपिएम घटाइसकेपछि त अब बिन्दास छ। हालो चालो चालो धुलो डस्ट। त्यस पछाडि चाहिँ हामी जिएसको जुन मेन मामला घर थियो यसमा पुग्यौँ। अनि I'm so happy कि हामीलाई गेस्टको तरिकाले भन्दा पनि फ्यामिलीको तरिकाले ट्रिट गर्नुभयो। त्यसमा एकदम धन्यवाद मामा माइजूलाई अनि भाइहरू जसले चाहिँ हामीलाई एकदम होइन हेल्प गर्यो है त्यो ठाउँ घुमाउनको लागि। त्यहाँनिर चाहिँ मेन भनेको चाहिँ कस्तो रहेछ भने तपाईँको 13 बिघामा चाहिँ उनीहरूले चाहिँ फिस फार्म गरेको रहेछ क्या। अनि हामी पुग्दाखेरि चाहिँ यस्तो डे लाइट थियो कि भन्नाले सनलाइटको यत्रो प्रचुर गर्मी थियो कि 12 बजे ठ्याक्कै पुगेको थियो। पुग्नु त हामी 9-10 बजे पुगेको थियो, तर खानासाना खाँदाखेरि 12 बजे अनि घुम्नु खोजेको, तर अब गर्मीले त्यति घुम्न पनि सकेन।
30, 60, 60 गर्नु। यो केही छैन, सुरुवात नगर। DSLR use गर्छन् मेरो गर।
होइन।
त्यहाँनिर फोटो खिच्न जाऊ।
पत्ता टिपेर साँच्चै हुँदैन नि त। कति एक ट्र्याक्टरको कति त्यस्तै हिसाब हुन्छ कि।
ए पत्ता पनि बिक्री हुने यो
अस्ति 50 रुपियाँ, 50 रुपियाँ रोजी दिनको दिएको उहाँ गाउँमा बहिनीहरू भनौँ न होइन, अब सोसियल मिडियामा चाहिँ।
मसला।
अनि बहिनीहरूले टिपेको अरे दिनको 50 रुपियाँ क्या, पत्ता त ढालेको रुखको चाहिँ पत्ता जम्मा गर्ने दिनको 50 रुपियाँ।
किलोको हिसाब हुँदैन नि त, ट्र्याक्टरको हिसाबमा।
त्यो प्रोजेक्टको नाम के अरे?
माछा पुच्छ्रे कृषि के अरे।
Welcome back. अहिले चाहिँ हामी बाउनीमा छौँ अनि बाउनीमा चाहिँ हाम्रो जिएसको पुर्खौली घरमा छौँ, मामाहरूकोमा। अनि त्यसपछि उहाँहरूको चाहिँ 13 बिघामा फैलिएको फिस फार्म रहेछ। अनि त्यो फिस फार्म हेर्दैछौँ, यहाँनिर छ। अनि त्यस्तै यहाँनिर टन्नै 13-14वटा पोखरी रहेछ, टन्नै माछाहरू छ है। अरू जस तराईमा बसेर आनन्द आइरहेको छ, अरू केही पनि सुन्नु पाइँदैन, हल्लाहरू केही पनि छैन, अनि त्यत्रो लाउड नोइज पनि केही पनि छैन। जस्ट बर्ड्सहरूको पुरा चुङ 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 है, पानीहरू चलेको, अनि यस्तै मात्र छ। अनि मजा आयो, it's too much good vibes आउँदैछ। अनि जिएस मनिष भाइ उहाँ छ टक्कसँगले, उनीहरू भ्लग्स गर्दैछ। धेरै इन्फर्मेसन मनिष भाइको ब्लगमा छ। अनि त्यहाँ हेर्नुहोस्, मलाई त यो खिच्नुभन्दा पनि बस्दाखेरि एकदम आनन्द आइरहेको छ क्या। प्लान्टहरू पनि यस्तो रुगाले त्यो दुलोले यस्तो उयो नाखै कस्तो भइरहेछ। अनि यस्तो कुराहरू लेटाङमा टन्नै पाउँथ्यो, अचेल त अब लोप भएर गइसक्यो। सो अब के के हुन्छ होइन, यहाँको थोरै सिनेमेटिकहरू हेरिदियो अनि त्यही हो। अनि स्टे ट्युन विथ मी, अनि ब्लग्समा के हुँदै जानेछ त्यो हेर्दै जाउँला। अहिलेलाई चाहिँ सम सिनेमेटिक।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला।
सनसेट हुने टाइममा गएको भए चाहिँ ड्रोन सट र अनि सिनेमेटिक एकदम बब्बालै आउँथ्यो होइन, अब त्यो चाहिँ गर्नु पाएन। सो त्यहाँ जे जे खिचिएको छ त्यो हामीले यहाँनिर जुन यो ब्लग्समा राखेकै छौँ। अनि अर्को कुरा भनेको त्यसपछि उसले पढेको स्कुल्सहरू हामी जान खोजेको थियो। अनफोर्चुनेटली सटरडे है, हामीले सटरडे नै खाली हुन्छ ब्लग्स गर्नुको लागि, फेरि सटरडे त्यो धेरै कुराहरू अफ हुन्छ, बिदा हुन्छ, अनि त्यो गर्न पाएन। अनि जे जस्तो छ यो ब्लग्समा छँदैछ होइन, नहुने र नसमेटिएको कुरा चाहिँ अब फेरि त्यो ठाउँमा चाहिँ एकपल्ट जाने चाहिँ पुरै इच्छा छ क्या। सनसेटमा एकदम दामी आउँछ क्या। अब यसले कहाँको कुरा गरिराखेको छ भन्ने जस्तो लाग्छ भने चाहिँ हामी लेटाङ टु बाहुनी चाहिँ हामीले यात्रा गरेका थियौँ अनि त्यसैको भ्लग चाहिँ आज केन्द्रित छ। So do not forget to watch and share this video. अनि नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नु नभुलिदिनु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। So you guys motivated us अनि हामीलाई अझ अझ नयाँ भिडियोहरू बनाउने मौका मिल्नेछ र अझै नेपालको ठाउँहरू घुम्ने मौका पनि मिल्नेछ। So see you soon in next vlog. Jay Nepal.
बाँकी छ हाम्रा ती पलको। सँगै नहोला हामी तर साथ सधैँभरि।